नेपाली जनताका निम्ति ल्याइएको बनाइएको कानुन नेपाली जनताले कार्यान्वयन गर्ने पक्षमा आत्मदाह गर्ने अवस्था स्थिति आउँछ भने अनि कानुनको के अर्थ रह्यो र? नेपाली सारा मारेर सिद्ध्याउने कानुन कार्यान्वयन गराउने हो र? होइन नि।
सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणेश नेपालीलाई न्याय दे, न्याय दे, न्याय दे। युवालाई न्याय दे, न्याय दे, न्याय दे। गणेश नेपालीलाई न्याय दे, न्याय दे, न्याय दे। बालेन सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सत्य तथ्य निष्पक्ष रूपमा छानबिन गर, छानबिन गर, छानबिन गर। सत्य छानबिन गर। राज्य
र चिट काटेको छ, 10,000को चिट काटिएको छ भन्ने कुराहरू आएको छ। ती व्यक्तिलाई यसरी आत्मदाह गर्ने अवस्थामा पुर्याउने व्यक्तिलाई कारवाही हुनुपर्छ र छानबिन समिति गठन गर्नुपर्छ भन्ने मात्र। जनता निम्ति विचार गर्ने, नेपाली जनताका निम्ति फाइदा हुने, भलो हुने, राम्रो काम पो गर्ने हो। यसरी आत्महत्या गराउने, यसरी दाह गराउने परिस्थिति पुर्याउने होइन।
जसले आत्मदाह गरे जो गणेश नेपाली हुनुहुन्छ, उहाँको अहिलेको अवस्था चाहिँ कस्तो छ बुझ्नुभयो?
अवस्था म अहिले भर्खरै हस्पिटल गएर आएँ, डाक्टरलाई पनि बुझेँ। डाक्टरले भनेको रिपोर्ट अनुसार उसको करिब करिब कन्डिसन एकदम जटिल अवस्थामा छ। 95% ऊ बाँच्ला जस्तो छ, एकदम कन्डिसन गाह्रो छ,
एकदमै जटिल अवस्थामा हुनुहुन्छ।
जटिल छ, अवस्था जटिल छ, अवस्था
उहाँको भनौँ न ज्यान सक्ने चाहिँ सम्भावना रहेन।
डाक्टरले प्रयास गरे अनुसार अब कति के गर्नु, उहाँ डाक्टर आफै पनि अब प्रयास त उहाँले हद गरिराख्नु भएको छ। डाक्टर सारा सबै टिम लागिरहेको छ र उपचार गरिराख्नु भएको छ। उसको म स्वास्थ्य लाभको कामना गर्न चाहन्छु, तर पनि कन्डिसन एकदम गाह्रो
भनेपछि अहिले जुन जनमानसमा चाहिँ भनौँ न जुन सहज रूपमा चाहिँ नागरिकहरूले हिँडडुल गर्न पाइरहेका छैनन् भन्ने हो।
छैन। नागरिकले कानुन कार्यान्वयन गर्ने सिलसिलामा मैले दुई फेरि फेरि दोहोऱ्याएको छु। नागरिकलाई सहज बनाउनका निम्ति, नागरिकलाई बचाउनका निम्ति कानुन नियम र देश चलाउने हो। त्यसरी हत्या हुने अवस्थामा पुर्याउने, जनतालाई त्रसित बनाउने, जनतालाई के अरे आफ्नो अधिकार।
गणेश नेपाललाई न्याय दे,
न्याय दे, न्याय दे।
राज्य आतंक मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
बालेन सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
गणेश नेपाललाई न्याय दे,
न्याय दे, न्याय दे।
राज्य आतंक हामीलाई सही छैन,
छैन, छैन।
बेरोजगार युवालाई ट्राफिक आतंक बन्द गर,
बन्द गर, बन्द गर।
बेरोजगार युवालाई निराशा पीडामा धकेल्ने नीति बन्द गर,
बन्द गर, बन्द गर।
हत्यारा बालेन सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
गणेश नेपाललाई न्याय दे,
न्याय दे, न्याय दे।
ट्राफिक आतंक बन्द गर,
बन्द गर, बन्द गर।
बालेन सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
हत्यारा बालेन सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
बेरोजगार युवालाई निराशा र पीडामा धकेल्ने नीति तत्काल बन्द गर,
बन्द गर, बन्द गर।
बेरोजगार युवालाई ट्राफिक आतंक बन्द गर,
बन्द गर, बन्द गर।
गणेश नेपाललाई तत्काल न्याय दे, गणेश नेपाल बन्द गर, बन्द गर,
न्याय दे, न्याय दे। ट्राफिक आतंक बन्द गर, ट्राफिक आतंक बन्द गर,
बन्द गर, बन्द गर।
बेरोजगार युवालाई जीवन रक्षा गर,
रक्षा गर, रक्षा गर।
बेरोजगार युवाको जीवन रक्षा गर,
रक्षा गर, रक्षा गर।
गणेश नेपालीलाई न्याय दे,
न्याय दे, न्याय दे।
त्रिपुरेश्वर घटनाको छानबिन गर,
छानबिन गर, छानबिन गर।
त्रिपुरेश्वर घटनाको छानबिन गर,
छानबिन गर, छानबिन गर।
गणेश नेपालीलाई न्याय दे,
न्याय दे, न्याय दे।
हत्यारा बालेन सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
हत्यारा बालेन सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
गणेश नेपालीको यथाशीघ्र उपचारको व्यवस्था गर,
व्यवस्था गर, व्यवस्था गर।
गणेश नेपालीको यथाशीघ्र उपचारको व्यवस्था गर,
व्यवस्था गर, व्यवस्था गर।
हत्यारा बालेन सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
हत्यारा बालेन सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
हत्यारा बालेन सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे।
पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे।
ट्राफिक राज्य आतंक बन्द गर,
बन्द गर, बन्द गर।
ट्राफिक राज्य आतंक बन्द गर, ट्राफिक राज्य आतंक बन्द गर,
बन्द गर, बन्द गर। बन्द गर। गणेश नेपाललाई न्याय दे,
न्याय दे,
गणेश नेपाललाई न्याय दे। राज्य आतंक बन्द गर,
बन्द गर, बन्द गर।
गणेश नेपाललाई न्याय दे,
न्याय दे, न्याय दे।
सत्य तथ्य हुनै पर्छ,
हुनै पर्छ, हुनै पर्छ।
राज्य आतंक बन्द गर,
बन्द गर, बन्द गर।
नालायक बालेन सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
बेरोजगार युवालाई न्याय दे,
न्याय दे, न्याय दे।
गणेश नेपालको न्याय दे,
न्याय दे, न्याय दे।
त्रिपुरेश्वर घटनाको निष्पक्ष छानबिन होस्,
छानबिन गर, छानबिन गर।
गणेश नेपालले न्याय दे,
न्याय दे, न्याय दे।
नालायक बालेन सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
ट्राफिक आतंक मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
ट्राफिक आतंक मुर्दाबाद, राज्य आतंक मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद।
गणेश नेपाललाई न्याय दे,
न्याय दे, न्याय दे।
गणेश नेपाललाई न्याय दे,
न्याय दे, न्याय दे।
कसैको पनि रोजीरोटी खोज्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
कसैको पनि रोजीरोटी खोज्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
गणेश।
यसका बारेमा जुन केटालाई अहिले हस्पिटलमा छ, यसको उपचार हुनुपर्छ भन्नेमा छु। मैले अहिले सदनमा पनि बोलिरहेको छु र सरकारभन्दा पनि जुन घटना घटाउने जुन व्यक्तिहरूले त्यहाँ जसरी त्यो बाइकमा चापी लगाए र चिट काटेको छ, 10,000को चिट काटिएको छ भन्ने कुराहरू आएको छ, ती व्यक्तिलाई यसरी आत्मदाह गर्ने अवस्थामा पुर्याउने व्यक्तिलाई कारवाही हुनुपर्छ र छानबिन समिति गठन गर्नुपर्छ भन्नेमा।
अब सबैले नियमको पालना गर्नुपर्छ पनि भनिन्छ नि, फेरि एकतर्फबाट फेरि ती कुराहरू आइरहेका छन्। भनौँ न, सानालाई पनि कानुन हुनुपर्छ र ठुलालाई पनि एक बराबर कानुन हुनुपर्छ भनिन्छ।
नियम कानुन पालना गर्ने सिलसिलामा जनतालाई मारिहाल्नु हुँदैन, हत्या गरिहाल्नु हुँदैन, आत्मदाह गर्ने अवस्थामा पुर्याइहाल्नु हुँदैन। कानुन नेपाली जनताका निम्ति बनाइएको, कुनै मार्नका निम्ति बनाइएको कानुन होइन। कानुन उल्लङ्घनै गरे पनि त्यसरी मरिहाल्ने अवस्था पुर्याउने अवस्था पुर्याउँदा कानुनको उल्लङ्घन गर्ने सरकार आफैले उल्लङ्घन गरेको हो नि त, वास्तवमा त्यो व्यक्तिले गरेको होइन, त्यो सरकार आफैले गरिरहेको छ। कमसेकम नेपाली जनताका निम्ति ल्याइएको बनाइएको कानुन नेपाली जनताले कार्यान्वयन गर्ने पक्षमा आत्मदाह गर्ने अवस्था स्थिति आउँछ भने अनि कानुनको के अर्थ रह्यो र? नेपाली सारा मारेर सिद्ध्याउने कानुन कार्यान्वयन गराउने हो र? होइन नि। त्यसरी
नियम अब कानुन भनौँ न, नियम बनाउने ठाउँमा तपाईँ हुनुहुन्छ, फेरि तपाईँले नै जुन त्यो कानुनको पालना गर्नुपर्ने हुन्छ नि।
कानुनको पालना गर्ने कुराहरूमा नेपाली जनतालाई सुशिक्षित गराउने हो, नेपाली जनचेतना जगाउने हो, अथवा यदि काहीँ गलत गरेको छ भने त्यसलाई दिनुपर्ने सजाय दिने हो। त्यसरी आत्मदाह गराउने अवस्थामा पुर्याउने त होइन नि त। कानुन बनाउने थलोमा हामी भए पनि त गएर त जनतालाई आज एउटा अहिले माथिमा रातो पुलमा हाम फाल्यो भने त्यस्तै किसिमका घटनाहरू धेरै भएका छन्।
अहिले के छ,
जनता निम्ति विचार गर्ने, नेपाली जनताका निम्ति फाइदा हुने, भलो हुने, राम्रो काम पो गर्ने हो। यसरी आत्महत्या गराउने, यसरी दाह गराउने परिस्थिति पुर्याउने होइन।
जसले आत्मदाह गरे जो गणेश नेपाली हुनुहुन्छ, उहाँको अहिलेको अवस्था चाहिँ कस्तो छ बुझ्नुभयो?
अवस्था म अहिले भर्खरै हस्पिटल गएर आएँ, डाक्टरलाई पनि बुझेँ। डाक्टरले भनेको रिपोर्ट अनुसार उसको करिब करिब कन्डिसन एकदम जटिल अवस्थामा छ। 95% ऊ बाँच्ला जस्तो छ, एकदम कन्डिसन गाह्रो छ,
एकदमै जटिल अवस्थामा हुनुहुन्छ।
जटिल छ, अवस्था जटिल छ, अवस्था जटिल छ।
उहाँको भनौँ न ज्यान सक्ने चाहिँ सम्भावना रहेन।
डाक्टरले प्रयास गरे अनुसार अब कति के गर्नु, उहाँ डाक्टर आफै पनि अब प्रयास त उहाँले हद गरिराख्नु भएको छ, गृह सारा सबै टिम लागिरहेको छ र उपचार गरिराख्नु भएको छ। उसको म स्वास्थ्य लाभको कामना गर्न चाहन्छु, तर पनि कन्डिसन एकदम गाह्रो
भनेपछि अहिले जुन जनमानसमा चाहिँ भनौँ न जुन सहज रूपमा चाहिँ नागरिकहरूले हिँडडुल गर्न पाइरहेका छैनन् भन्ने हो।
छैनन्। नागरिकले कानुन कार्यान्वयन गर्ने सिलसिलामा मैले फेरि फेरि दोहोऱ्याएको छु। नागरिकलाई सहज बनाउनका निम्ति, नागरिकलाई बचाउनका निम्ति कानुन नियम र देश चलाउने हो। त्यसरी हत्या हुने अवस्थामा पुर्याउने, जनतालाई त्रसित बनाउने, जनतालाई के अरे आफ्नो अधिकार।